प्रकाश भुजेलको गाडीमाथि चाहिँ किन हात किन लाग्यो?
के भएको छ थाहा छ हजुरलाई? के भएको छ थाहा छ? गाडी फुटाएको हुन्छ नि, के भएको छ थाहा छ?
के भएको छ कसले भन्दैन?
नेपाली ब्रो चिन्नुहुन्छ? नेपाली ब्रोले उहाँको स्वास्नीलाई मार्नु भएको छ, मेरो मम्मी।
नेपाली ब्रो भन्ने छन् जुन
अनि त्यो प्रकाश भुजेलले यता प्रचार गर्न आइरहेछ।
त्यो प्रचार गर्ने त होइन नि, हामी प्रचार गर्न आएको होइन, सुनेपछि।
ल आज चाहिँ यहाँ अब नेपाली ब्रो भन्ने मान्छेले चाहिँ आफ्नो श्रीमतीलाई हत्या गरेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ यसरी यहाँ बालाजु चौकीमा चाहिँ आन्दोलन भइरहेको छ। उहाँको चाहिँ श्रीमतीसँग चाहिँ डिभोर्स हुने क्रममा चाहिँ यताउति चाहिँ भएको कारणले गर्दाखेरि यहीँ अब हत्यारा भनौँ न मृतकको चाहिँ आफन्त अब दिदीबहिनी आमा बुवाहरूले चाहिँ एकदम यहाँ अनमोल गरिरहनु भएको छ। यसरी मान्छे मारेर पाइँदैन, उसलाई बस्न मन थिएन भने बरु छोड्न सक्थ्यो, किन मार्यो? त्यस्तालाई चाहिँ फाँसीको सजाय हुनुपर्छ है, फाँसीको सजाय हुनुपर्छ। मान्छे मारेलाई फाँसीको सजाय हुनुपर्छ। किन भन्दाखेरि नेपालमा हाम्रो सरकारले फाँसीको सजाय दिएको छैन, उसलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ। एकदम अनमोल भयो यहाँ बालाजु चौकीमा एकदम फाँसीको सजाय यहाँ चाहिँ, किनकि अब चौकीले नि गर्नु पर्यो है, नेपाल सरकारले नि फाँसीको सजाय दिनु पर्यो। यसरी बसिरहनु भएको छ मृतकको बिचरा सानो बच्चा छ रे दुईटा।
शुक्रबार राति घडीका सुईहरू 10 बजेर 10 मिनेटमा पुग्दै थिए। काठमाडौँको तारकेश्वर नगरपालिका स्थित लोलाङ पैयुटारको सडक सधैँ चाहिँ सुनसान थियो। त्यही सडकमा 42 वर्षीय ईश्वरी भुजेल आफ्नो स्कुटीमा सवार भएर घरतर्फ फर्कँदै थिइन्। ईश्वरी नेपाली सेनामा कार्यरत राष्ट्रको सेवक थिए, तर उनलाई के थाहा, उनकै घरको गेट अगाडि आफ्नै पति यमराजको दूत बनेर ढुकेर बसेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार ईश्वरी कामबाट फर्कने समय मिलाएर उनका पति कुमार बाटो ढुकेर बसेका थिए। जब ईश्वरी घर नजिकै पुगिन्, कुमारले आवेश र योजनाबद्ध ढंगले उनीमाथि फलामको रडले प्रहार गरे। स्कुटीमा सवार ईश्वरीको टाउकोमा गम्भीर चोट लाग्यो। उनी रगतले लतपतिएर सडकमै ढलिन्। घटना देख्ने बित्तिकै स्थानीय प्रत्यक्षदर्शीहरूले उनलाई उद्धार गरी नजिकैको तारकेश्वर अस्पतालमा पुर्याएका थिए। तर रडको प्रहार यति शक्तिशाली थियो कि उनको टाउकोबाट अत्याधिक रक्तस्राव भइसकेको थियो। तारकेश्वर अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई तुरुन्तै महाराजगंज स्थित त्रिवी शिक्षण अस्पताल लगियो। चिकित्सकहरूले उनलाई बचाउन हरसम्भव प्रयास गरे, तर दुर्भाग्य उपचारकै क्रममा ईश्वरीले संसार छोडे। एकजना राष्ट्रको सेवामा समर्पित महिलाको जीवन आफ्नै पतिको क्रूरताका कारण समाप्त भयो।
यति बेला प्रहरी र पीडित पक्षबीच हात हलाल भएको छ। बालाजु प्रहरी वृत्तमा यो प्रकारको हात हलाल भएको छ। हेर्नुहोला, हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, प्रहरीसँग हात हलालको स्थिति भएको छ बालाजु चौकीमा यति बेला। बालाजु प्रहरी वृत्तमा यति बेला लफडा परेको छ प्रहरीसँग। पुरानो घरमा छ रे, पुरानो घरमा, पुरानो घरमा। प्रहरी र हत्या गरेर मृत्यु भएकी ईश्वरीको आफन्त बीच यहाँ निकै तनावपूर्ण स्थिति रहेको छ। पीडित आफन्तहरू निकै आक्रोशित हुनुहुन्छ।
नेपाली ब्रोले अहिले यो उसको बुढीलाई मार्नको चाहिँ सबभन्दा ठुलो हात यो बहिनीको पनि छ के। यो बहिनीलाई तपाईँहरूले देख्नुभएको थियो होला पहिला होइन। यो बहिनीको नाम प्रकृति अथवा के भन्ने हो होइन। हामीले धेरै पहिला पनि धेरैचोटि सम्झाएको, यसरी अर्का घरबार नबिगार बहिनी, तिमी अब एउटा कन्या केटी भएर यस्तो यस्तो नगर भनेर हामीले धेरै भनेको होइन।
अनि पछि बालाजु चौकीमा पनि 3-4 चोटिसम्म लगेर कागज गराएको रहेछ कि अबदेखि तिमीहरू चाहिँ सँगै हिँड्न नपाउने, नहिँड भनेर पनि के। त्यस्तो गर्दा पनि यो बहिनीले वास्ता व्यस्ता नगरेर अनि यसरी हिँडेको रहेछ। अनि त्यस पछाडि धेरै भोइस मेसेजहरू पनि रहेछ क्या त्यो नेपाली ब्रोको मोबाइलमा कि यदि मलाई बिहे गरेन भने, यो केटीलाई छोडेन भने तँलाई चाहिँ बलात्कार मुद्दामा चाहिँ फसाउँछु म यताउता भनेर धम्की दिएको धेरै मेसेजहरू छ अरे के। त्यही भएर अहिले यो केटीले चाहिँ मजबुरी बनाएको चाहिँ यो एकदमै धेरै एउटा गतिलो प्रमाण पनि हुनसक्छ। त्यही भएर सबजनाले यो भिडियो यति धेरै सेयर गर्नु, यति धेरै सेयर गर्नु कि होइन, सबले चाहिँ यो अनुसन्धान होस् र यो प्रकृतिलाई उसलाई चाहिँ अलरेडी पक्राउ गरिसकेको छ है, पक्राउ चाहिँ परिसकेको छ। सबले सेयर गर्नु।
नेपाली ब्रो नामले चिनिने कुमार थापाले आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरी निर्ममपूर्वक हत्या गरेका छन्। यो घरेलु हिंसा होइन, यो अपराध हो। यसलाई हदैसम्मको कारबाही गरियोस्। अहिलेसम्म नेपालमा फाँसीको सजाय छैन, यही पापीबाट चाहिँ फाँसीको सजाय नेपालमा सुरु गरियोस्। नेपालमा दिनानुदिन किन यसरी हत्या र हिंसाका घटनाहरू बढ्दै गइरहेका छन्? घरमा श्रीमती सुरक्षित छैन, घरकी आमा सुरक्षित छैन, घरकी छोरी सुरक्षित छैन, नेपाली सेनाको सैनिक सुरक्षित छैन, नेपाल प्रहरीका जवानहरू सुरक्षित छैनन् भने एउटा सर्वसाधारण महिलाहरूको हालत नेपालमा कस्तो होला सोच्न सक्नुहुन्छ? खुकुरी प्रहार गरेर आफ्नै श्रीमती, आफ्नै आमा, आफ्नै छोरीको मृत्यु र हत्या गरिँदैछ। हाम्रो समाज कहाँ जाँदैछ? पीडित घर परिवारले नेपाल प्रहरीमा पाँच पाँच पटकसम्म पनि उजुरी गर्दाखेरि त्यो उजुरीलाई चाहिँ महत्त्व नदिएको, नसुनेको भन्ने कुराहरू चाहिँ अहिले सुन्नमा आइरहेको छ। नेपाल प्रहरीले के हेरेर बस्दैछ? यस्ता घटनाहरू हुनुभन्दा अगाडि किन रोकथाम हुँदैनन्? दिनानुदिन यसरी कोही मान्छेको ज्यान लिइँदैछ। अपराधी कुमार थापा जो रेस्लर हुँ म नेपाली ब्रो हुँ भनेर चिनिन्थ्यो, यो आफै नेपाली सेनाको सैनिक थियो। यो भागेर आफ्नो जागिर छोडेर आज आफ्नै श्रीमतीको दिवस गर्ने दिनमा यसरी निर्ममपूर्वक हत्या गरेको छ। यो अपराधीलाई हदैसम्मको कारबाही होस्, यानि कि यस पछाडिका घटनाहरू यस्ता नहुन् र नसुनिउन्। कसैले आफ्ना श्रीमती, आफ्ना छोरी, आफ्ना आमाको र बाटोमा हिँड्ने कुनै सर्वसाधारण महिलाको हत्या गर्नै नसकुन्, बलात्कार गर्नै नसकुन् र यस्तो नियम बनाइयोस् कि यो हत्याराबाट सुरु गरियोस्। म विनम्रका साथ सबैमा अनुरोध गर्दछु र आम नेपाली छोरीचेलीहरूलाई चाहिँ सुरक्षित रहनुका लागि म अनुरोध पनि गर्दछु। एकदमै घर परिवार जो पीडित छन् उनीहरूलाई चाहिँ न्याय मिल्नै पर्छ र यो हत्यारालाई हदैसम्मको कारबाहीको माग गर्दछु।
पुलिसको बुढी मारे भए के हुन्थ्यो? नेपाली गोरा खातेलाई बाहिर निकाल, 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 बाहिर निकाल, त्यसलाई बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल। म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ नेपालमा? नेपाल पुलिसको बुढीलाई म हान्छु खुकुरी। नेपाल बुढीको खुकुरीले म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ? चोरी किन गर्यो? पुलिसको बुढी मारे भए के हुन्थ्यो? मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? बाहिर निकाल, बाहिर निकाल त्यसलाई। मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु। मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु। त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल। म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे खुकुरीले। ओ हेलो, ओ हेलो, मान्छे मार्न पाइन्छ भने म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ? मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु। म हान्छु खुकुरी। त्यो खातेलाई बाहिर निकाल।
नेपाली ब्रोले आफ्नो बुढीको घाँटी काटेर मार्यो नि, अब केटी मान्छेलाई नै दोष दिन थाल्यो। यो आवाज सुन्नु, यो
रियल कुरा, यसले खुकुरी हान्न सक्ने योसँग यत्रो हैसियत थिएन कि। यसले त्यो केटीकै लैलैमा लागेर होइन, केटीकै लैलैमा लागेर यसले हानेको हो कि, स्योर हो यो कुरा। यसले केटीकै लैलैमा लागेर हान्यो, नत्र भने यसले यो गर्न सक्दै सक्थेन कि, सक्दै सक्थेन कि। यति कातरै छ यो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन के यो केटा। अनि यो मेन कुरा एउटा अब मेन्टली डिस्टर्ब पनि थियो, अलिकता दिमाग पनि यसको अब त्यो भएको थियो होइन, अनि त्यसले गर्दा यो भतुवा चाहिँ त्यस्तो भयो कि।
हत्या गर्ने हत्यारा हो आफ्नो बच्चाको आमालाई। अब त्यो बाहिरको केटीको कुरा सुन्नुहोस् वा केटाको कुरा सुन्नुहोस्, आएर त्यसरी हत्या गर्ने हत्यारा नै हो है। अनि यसले कुन आधारले यो भन्यो?
अब यसले चार पाँचवटा मिडियालाई फोन गर्छ अनि त्यो न्युज हालिदिन लाउँछ, रन गर्न लगाइदिन्छ, यो हो यो हो, होला होलाबाट हो हो नै गरिदिन्छ। केही आधार छैन। गर्लफ्रेन्ड थियो होली के थियो होली, बोलचाल थियो होला, तर यसले नै उक्साएको हुनुपर्छ। त्यसले मार्नै सक्दैन थियो अरे, काट्नै सक्दैन थियो अरे, रेस्लर सक्दैन थियो अरे, यत्रो मुटु थियो अरे। यत्रो मुटु भएको मान्छे रेस्लर हुन्छ? यत्रो मुटु भएको मान्छे कुन तरिकाको बच्चा हो यो? हँ, कुन तरिकाको बच्चा हो यो? अहिले त दोष त दिमाग अलिअलि खराब थियो अरे, अनि केटीले नै उक्साएको हो अरे। यो आरोप होइन? तँलाई बुढी चोर।
नेपाली ब्रो भन्नेले आफ्नो श्रीमतीलाई खुकुरी प्रहार गरी लखेटी लखेटी मारेका छन्, जो उनको श्रीमती भने नेपाल प्रहरी थिइन्। देशलाई नै सुरक्षा दिन्छु भनेर जिम्मेवारी बोकेकी एक नारीले आफ्नो जीवन र आफ्नो ज्यानको सुरक्षाबारे भने अनभिज्ञ रहेछन्। हिजो रातिको कुरा, उनले आफ्नो नेपाल प्रहरी सुरक्षाकर्मीको ड्युटी पुरा गरेर घर फर्किने क्रममा बीच बाटोमा उनलाई यति खुकुरी लगेर चाहिँ उनको बाटो छेकिरहने व्यक्ति अरू कोही नभएर उनकै श्रीमान रहेछ। उनले आफ्नो श्रीमानलाई देख्ने बित्तिकै झसङ्ग भएर चाहिँ स्कुटी मोडेर गल्लीभित्र लगिछन्। गल्लीभित्र लग्दाखेरि नेपाली ब्रोले त्यही गल्लीमा चाहिँ उनलाई लखेटी लखेटी खुकुरी प्रहार गरी मारेको भन्ने पीडित पक्ष, उनको श्रीमतीको पीडित पक्षबाट चाहिँ यो भनाइ आएको छ। र म त खतरा रेस्लर हो, म त फलानु देशको रेस्लरलाई एक सटमै ढलाइदिएको हुँ भनेर टिकटकमा मर्दाङ्गी देखाउने एउटा रेस्लरले आफ्नै श्रीमती ढलाएर चाहिँ म नामर्द हुँ भन्ने साबित गरेका छन्, त्यो पनि खुकुरीले हैन, खुकुरी प्रहार गरेर। म सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँको श्रीमानले तपाईँको ज्यानमाथि हात उठाउन सक्छ भने त्यो ज्यानमाथि भोलि खुकुरी छुरा नउठ्ला भन्न सकिँदैन है। देशलाई सुरक्षा दिएर घर फर्किने यात्रा उनको अन्तिम यात्रा बनेको छ। देशलाई त सुरक्षा दिइन् हैन, आफ्नो ड्युटी त पुरा गरिन्, तर आफ्नो सुरक्षा भने उनले गर्न सकिनन्। त्यही भएर साथीहरू, श्रीमान श्रीमतीको झगडा परालको आगो भनेर कहिले पनि चुप लागेर नबस्नुहोस् के। त्यो परालको आगोले तपाईँसम्म जलाउन सक्ने सामर्थ्य राख्छ। आगो त आखिर आगो हो नि होइन। आफूमाथि घरेलु हिंसा भइरहेको छ भने आवाज उठाउनुहोस् क्या, आफ्नो निम्ति एकचोटि सोच्नुहोस्। अहिले त्यो बच्चा बच्चीको कतिसम्म बिचिली भएको छ। उहाँ सिस्टर नेपाल प्रहरीले चाहिँ निवेदन दिँदाखेरि पनि, निवेदन दिने क्रममा चाहिँ अब उहीँ झन् मान्छेहरू सेल्फी खिच्ने, फोटो खिच्ने गर्नुहुन्थ्यो अरे क्या, त्यस्तोसम्म हुन्थ्यो अरे होइन। यतिसम्म दर्दनाक घटना घटेको छ नि, मलाई एकदमै सम्झिँदा पनि शरीरमा काँडा फुलिरहेको। बिहानै म एकछिन त फ्रिज भएँ त्यो कुरा सुनेर होइन। म नेपाली ब्रोलाई पनि हेर्थेँ पहिलादेखि नै, उहाँहरूको आइरहेको थियो, अब को कोसँग कन्ट्रोभर्सी आइरहेको थियो नि त होइन। मलाई कस्तो लाग्छ भने यो पर स्त्रीसँग लाग्ने पुरुष यतिसम्म निर्दयी, यतिसम्म घातक हुन्छन् भन्ने कुरा नि हामी अनुमान पनि लाउन सक्दैनौँ कि त्यतिसम्म उनीहरू गिरिसकेका हुन्छन् क्या। बरु एक गाँस खान दियोस् होइन, गरिब होस्, त्यो श्रीमानसँग बस्दा राम्रो हुन्छ क्या, माया छ भने होइन। तर कोही श्रीमानले चाहिँ तपाईँमाथि घात गरिरहेको छ, पर स्त्रीसँग लागिरहेको छ, दुनियाँ दिवाना तपाईँमाथि टर्चर गरिरहेको छ भने प्लिज एकचोटि आफ्नो बारेमा चाहिँ सबैले सोच्नु होला। यो घटनाको बारेमा चाहिँ तपाईँलाई के लाग्छ, कस्तो लाग्छ होइन, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। मलाई चाहिँ एकदमै धेरै नराम्रो लाग्यो है। उहाँले इन्टरभ्यू पनि पहिल्यै दिनुभएको थियो, उहाँले इन्टरभ्यू दिँदाखेरि पनि उहाँ खुसी हुनुहुन्थेन क्या। एकचोटि इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ। यो घटनाबारे चाहिँ एकदमै राम्रो भन्दा एकदमै राम्रोसँग चाहिँ छानबिन होस् भन्ने हो होइन। अब उहाँ फिर्ता त आउन सक्नुहुन्न।
देश विदेशका